इन्भेस्टमेन्टको ब्याङ्कको पैसा झिकेर हामीले 2.5 लाख 3 लाख त्यसलाई के चेन यहाँ ब्रासलेट कि चेन भन्छ नि यहाँ, त्यो लाउने चुरा लाउने भने त्यो किनेर अनि मोटरसाइकल किनेर म फेरि गएँ, विमोचन गरेर फेरि म विदेशै गएँ। विदेश गएपछि हाम्रो राम्रो थियो। विदेश गएपछि 6-7 महिनाको चाहिँ मैले पैसा पठाएँ। 6 महिना बिचमा चाहिँ के भन्यो फेरि तपाईँ आउँदा लिएर आउनुहोस् है, पैसा सेभ गरेर आउनुहोस्, म कहाँ कहाँ स्टेज हुन्छ पैसा झिक्ने, म कहाँ कहाँ पुग्नु पर्छ, तपाईँ आउँदा सेभ गरेर ल्याउनुहोस् भने हुन्छ भने। अनि त्यसपछि हाई हेलो राम्रै थियो।
बिग्रियो कहाँबाट?
बिग्रो खोइ 81 त्यो सरस्वतीजीले फेब्रुअरी 23 म अलग्गै बस्ने भनेपछि त्यहाँपछि कुरो बिग्रियो।
अब पछिल्लो समय तपाईँले अघि भन्नुभयो नि पिटर राई भनेर होइन, पिटर राईसँग बिहे गरेको भन्ने चाहिँ प्रमाण के छ?
पिटरसँग भएको त जब मलाई सरस्वतीले सामाजिक सञ्जालमा ब्लक गर्नु अनि मोबाइल रिसिभ नगर्नु, उसको आफन्तहरूले बिहे गरी गयो भन्ने कुरा गर्नु होइन, पिटर राई स्वयंले चाहिँ मसँग चाहिँ कुरा गरेर चाहिँ मुख छाट्नु, म उसले जेपिटी मुख छाट्नु, त्यही मलाई आधार थियो नि त।
भनेपछि पिटरसँग तपाईँको कुरा हुन्थ्यो विदेशमा हुँदाखेरि,
कुरा भएको थियो। पिटरले मलाई चाहिँ कस्तो भने सरस्वतीजीको हस्बेन्ड हो भने मैले तपाईँसँग त 3 वर्ष अगाडिदेखि नै डिभोर्स भएको अरे नि त भने मैले, यो होइन भने मैले। त्यसपछि अनि सरस्वतीजीले त यस्तो भन्नुभएको थियो मसँग भन्यो भने होइन, म कहाँ हो र, म अस्तिसम्म फेब्रुअरी 23 तपाईँ 2 दिन अगाडि त मसँग कुरा गर्दै थिएँ, ए हो र भन्ने कुरा भयो। अनि त्यसपछि हामी त फिल्म बनाउँदैछु र ठिकै छ फिल्म बनाउनुहोस्, तपाईँहरूलाई शुभकामना मेरो तर्फबाट। मैले त्यो पनि भनेको थिएँ पिटरजीले, म च्याटिङ पिटरजीको च्याटिङ अहिले तपाईँले देखाउन सक्छु म। त्यसपछि पिटरले मलाई 81 मुख छाट्न सुरु गरे।
मुख छाड्नुको कारण चाहिँ के?
त्यो त सरस्वतीले थाहा होला, सरस्वतीले कुरा नगर्नु, तपाईँ मसँग कुरा नगर्नु भनेपछि अनि म तपाईँसँग कुरा गरेर तपाईँसँग रिलेसन के हो, तपाईँहरूको सामाजिक सञ्जालमा यस्तो चाहिँ फोटो ट्यागमा भेटिन्छ, सरस्वती त मेरो श्रीमती हो, तपाईँले थाहा चाहिँ छैन, तपाईँले थाहा रहेछ सबै कुरो मेरो कुरो, तपाईँले के त रिलेसन के हो भनेपछि उहाँले 81 मुख छाट्नुभयो।
अनि त्यतिखेर तपाईँले के भन्नुभयो? जस्तो पिटरजीले तपाईँलाई मुख छाड्नुभयो होइन,
म त त्यो मुख छाड्ने बेलामा त्यो बेलामा कस्तो थियो भने त्यो मेरो ड्युटीमा थिएँ, मेरो पनि उता साथीभाइ हुन्छन्, अफिसका साथीहरू हुन्छन्, त्यो बेला मैले धेरै बोल्न सकिनँ। उसले एकोहोरो मुख छाड्दै गएँ, मुख छाड्दै गरेँ। त्यसपछि मैले चाहिँ तपाईँको यसो किन गरेर मुख छाड्या चाहिँ म मेरो चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ सरस्वती पनि लिएर जानु, पैसा पनि लिएर जानु। मैले त्यो सरस्वतीले भने, उसले पिटरले भनेको मसँग तपाईँले सरस्वती पनि लिएर गइयो, पैसा पनि लिएर गयो, यो चाहिँ राम्रो काम गर्नुभयो नि तपाईँले, मेरो श्रीमती हो। मैले पिटरले बारम्बार सम्झाएको। मैले
पैसा चाहिँ कति लिएर गए?
पैसा त मैले त लगभग अहिले जुन अदालतमा प्रहरी वृत्तमा दिएको छ 1,06,98,097 पैसा बराबर चाहिँ मेरो लिएर गएको छ धनमालसहित।
भनेपछि पछिल्लो समय सरस्वतीले एउटा स्ट्याटस पनि हालेको थियो, करोडौँ कमाउने दाउ गरेको भनेको छ। के तपाईँले सरस्वतीलाई चाहिँ मुद्दा हालेर पैसा कमाउने प्रयास गर्न खोज्नु भएको हो?
यो त गलत हो नि। उहाँले त अब चाहिँ आफू पन्छिनेलाई अब उहाँले भन्ने त छँदैछ नि।
अहिले जुन अखबार अनलाइन हेरिरहनु भएको आम दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न, के हो यो कुरो?
यो चाहिँ म जस्तै म सरस्वतीजीबाट म पीडित छु होइन, जसरी सरस्वतीजी अरूसँग गइसकेपछि मेरो अब मैले ब्याङ्क ब्यालेन्स गरिदिएको, सरस्वतीजीसँग मेरो धनमाल अब मैले राखिदिएको, सरस्वती सबै मलाई फिर्ता गरिदिए होइन, राम्रो हुने थियो, कानुनी उपचार यही नै हो थियो नि भन्ने कुरा।
भनेपछि जुन धनमाल छ, जुन सरस्वतीले तपाईँले विदेशमा बसेर कमाएको या जुन बिजनेसमा उ गरेको उसका नाउँमा राखेको त्यो धनमाल चाहिँ तपाईँलाई फिर्ता भयो भने तपाईँ मुद्दा मामिला गर्नुहुन्न?
हजुर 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 म गर्दिनँ, किनभने तपाईँको मेरो तपाईँको मैले 25 वर्षसम्म काठमाडौँ बसेर कमाएको पैसा होइन, तपाईँको विदेशमा तपाईँको हेरे देखिहाल्नुभयो, मान्छे तपाईँको गोरो मान्छे कालो भएर आउँछन् तपाईँको होइन, विदेशमा बसेर कमाएको स्वदेशमा कमाएको चाहिँ थाहा पाएँ मैले।
तपाईँ आफैले एउटा जुन मुद्दा दर्ता गर्नुभएको छ होइन, अब यसका पनि त तपाईँका प्रमाणहरू होलान् होइन, प्रमाण नभइकन पक्कै पनि तपाईँले एउटा दाबी गर्नुभएको छैन, प्रमाणसहितै त जानुभएको होला नि होइन?
म त्यो प्रमाणसहितै मैले दिएको हो। तपाईँको मैले विदेशबाट कमाएका स्टेटमेन्टको आधारमा, मेरो यतै ब्याङ्क ब्यालेन्सको स्टेटमेन्टको आधारमा, मेरो चाहिँ फ्ल्याटको भएको चाहिँ धनमालको स्टेटमेन्टको आधारमा मैले मुद्दा दायर गरेँ हो।
हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आएका छौँ। जुन अखबार अनलाइन हेरेर बस्ने आम दर्शकहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँले सर्वप्रथम तपाईँले म जस्तो पीडितलाई तपाईँले चाहिँ मलाई दुई चार शब्द राख्न मौका दिनुभयो। अखबार तपाईँ लगायत तपाईँको अखबार अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। म जस्तै लाखौँ पीडित म जस्तै पीडित हुनुहुनेलाई चाहिँ अलिकति पीडित हुनुहुनेलाई चाहिँ सबैले न्याय दिलाउन्, मलाई पनि न्याय दिलाउन्। तपाईँको चाहिँ एउटा च्यानलबाट, तपाईँको टिभीबाट चाहिँ यो चाहिँ एउटा अदालतसम्म चाहिँ एउटा चाहिँ सूचना पुग्ने, अब मलाई न्याय दिलाउने एउटा चाहिँ आशा लिएको छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले।